कुलमानजी सुटबुट लाएर बाढी पहिरोको निरीक्षण गरेको नाटक गर्दैछन्। सूर्यविनायकदेखि धुलिखेल खण्ड उनको भतिजो 60% भएको लामा कन्स्ट्रक्सनले काम गरेको, उनलाई सबभन्दा चासो त्यहाँ छ, किनभने त्यहाँ भियो गर्नुपर्ने छ र उनको लगानी भतिजो मार्फत अप्रत्यक्ष भएको लामा कन्स्ट्रक्सनलाई रकम भुक्तानी गर्नुपर्ने छ। हिजो बत्ती जाँदा सालो केटोले बत्ती गयो भन्थ्यो, अहिले कुलमानको उठाउ धन्दामा सहयोग गर्ने कालो केटोको कारणले कति बत्ती गएको छ। मिडियाका साथीहरू सालो केटोको हुँदै नभएको नाता सोझाएर सालो केटोको वर्णन गर्ने मिडियाका साथीहरू कुलमानको उठौतीका मतियार कालो केटोको बारेमा किन बोल्ने हिम्मत गर्न सक्नुहुन्न? यो विषय छानबिन हुनुपर्छ। देश स्टन्टले चल्दैन। म पिएसओ लिन्न, मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईँहरूसँग मन्त्रीको जत्तिकै बस्न सक्ने घर रहेछ, मन्त्रीको जत्तिकै दुई तिनवटा गाडी रहेछ, मन्त्रीको जतिकै सुविधा सम्पन्न तपाईँहरूको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने? कुलमानजीको अख्तियारमा दर्जनौँ मुद्दा छ, सम्पत्ति शुद्धिकरणमा दर्जनौँ मुद्दा छ, संसदीय समितिमा दर्जनौँ मुद्दा छ। अब छानबिन त्यहाँबाट सुरु गर्ने कि नगर्ने?